तपाईँहरूको मिलाउन केही बाँकी छैन? रेडी। आदरणीय पत्रकार साथीहरू, नेपाली कांग्रेस केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईहरुको बीचमा पत्रकार सम्मेलनमा नेपाली कांग्रेस पार्टीका नेता केन्द्रीय सदस्य रमेश लेखक, जो निर्वाचनसँग सम्बन्धित आचार संहिता एवं निर्वाचन आयोगसँग सम्बन्धित सबै विषयलाई समन्वय गर्न पार्टीको तर्फबाट जिम्मेवारी प्राप्त संयोजक हुनुहुन्छ, नेता हुनुहुन्छ। त्यस्तै पार्टीका मुख्य सचिव कृष्णप्रसाद पौडेल अनि पार्टीका सूचना अधिकृत अधिकारी केशव रिजाल तपाईहरुको बीचमा उपस्थित हुनुहुन्छ र उहाँहरू सबैको तर्फबाट, केन्द्रीय कार्यालयको तर्फबाट र केन्द्रीय समितिको तर्फबाट म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पत्रकार सम्मेलन हुँदै गर्दाखेरि यो बेलामा हाम्रो मुलुकका सम्माननीय प्रधानमन्त्री गम्भीर अस्वस्थताका कारण यो बेलामा अस्पतालमा हुनुहुन्छ। नेपाली कांग्रेस पार्टीको तर्फबाट हामीले उहाँको शीघ्र स्वास्थ्य लाभको कामना यसअघि नै गरिसकेका छौँ। हाम्रो पार्टीका सभापति शेरबहादुर देउवाले अस्पतालमै पुगेर स्वास्थ्य लाभको कामना गरिसक्नु भएको छ। यो पत्रकार सम्मेलन मार्फत फेरि पनि हामी उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। भोलि मङ्सिर 14 गते उपनिर्वाचन हुन लाग्दैछ। एउटा जिम्मेवार राजनीतिक दलका रूपमा नेपाली कांग्रेस पार्टी सम्पूर्ण रूपले आचार संहितालाई पालना गरेर निर्वाचनमा प्रतिस्पर्धाका लागि तमतयार अवस्थामा छ। तर निर्वाचनमा जाँदै गर्दाखेरि हामी आचार संहिताको उल्लङ्घन सत्तापक्षबाट जे भइरहेको छ त्यसलाई पनि औँल्याउन चाहन्छौँ। म यो पनि स्मरण गराउँ कि हामी यो बेलामा मौन अवधिमा छौँ। त्यसैले मौन अवधिमा निर्वाचन प्रचार हुने ढङ्गले कुनै पनि कार्य हामी गर्न चाहन्नौँ, गरिरहेका छैनौँ। त्यसैले आज हामीले पृष्ठभूमिमा पनि नेपाली कांग्रेस पार्टीको चुनाव चिन्ह या झन्डा झल्किने ठाउँभन्दा अर्को ठाउँ बसेर हामी पत्रकार सम्मेलन केन्द्रीय कार्यालयमा गरिरहेका छौँ। यो आचार संहिता उल्लङ्घन गर्ने क्रममा सरकारका मन्त्री, उपप्रधानमन्त्रीदेखि लिएर प्रदेशका मुख्यमन्त्रीहरूसम्म पनि मैदानमा यसबीचमा सरकारी साधन स्रोतको दुरुपयोगका साथ उपस्थित भएको हामीले टिपोट गरेका छौँ। सार्वजनिक रूपमा यो जानकारी गराउन चाहन्छौँ। कुटपिटका घटनाहरू, आक्रमणका घटनाहरू पनि यसबीचमा भएका छन्। दोगडा केदार गाउँपालिका बैतडीमा नेपाली कांग्रेस पार्टीका वडाध्यक्षका उम्मेद्वार सुरेन्द्र प्रसाद भट्टमाथि भौतिक आक्रमण, त्यो पनि सत्तारूढ पार्टीका कार्यकर्ताहरूबाट यसबीचमा भएको छ। चितवनको खैरेनी नगरपालिकाको वार्ड नम्बर 4 मा मङ्सिर 6 गतेको चुनावी सभामा 39 जना युवासहित 46 जना नेपाली कांग्रेस पार्टीमा प्रवेश गर्नुभएको थियो। त्यो दिनको कार्यक्रममा म आफू पनि त्यो कार्यक्रममा सहभागी थिएँ। तर त्यसको 3 दिन पछाडि मङ्सिर 9 गते आफ्नो समुदायका थुप्रै साथीहरूलाई काङ्ग्रेसमा प्रवेश गराउने युवा टेकबहादुर परियारलाई चाहिँ भौतिक आक्रमण गरिएको छ। निर्वाचनलाई चाहिँ आफ्नो पक्षमा अनुकूल बनाउने प्रयासमा चाहिँ कैयौँ कर्मचारीहरूलाई चाहिँ निर्वाचन क्षेत्रबाट अन्यत्र पठाउने र अन्यत्रबाट अनुकूल कर्मचारी निर्वाचन क्षेत्रमा खटाउने कार्यहरू पनि भएको छ। उदाहरणको रूपमा हामीले मौन अवधि सुरु भइसके पछाडि कास्कीको बैदामका डिएसपीलाई सरुवा गरिएको तथ्य तपाईँहरू समक्ष राख्दैछौँ। अरू बेला काममा ढिलासुस्ती गरिरहने सरकार अहिले रातारात डोजर चलाउने र सडक पिच गर्ने र कतिपय योजनामै नभएका विकास निर्माणसँग सम्बन्धित विषयलाई पनि चाँडै सम्पन्न गर्छौँ भनेर प्रलोभनका साथ प्रस्तुत भएको विवरण पनि हामी यहाँ राख्न चाहन्छौँ। महोत्तरीको पिपरामा हिजो बम विस्फोटको घटना भयो। मौन अवधिको बीचमा पनि त्यो घटना पश्चात चुनाव प्रचारकै शैलीमा चाहिँ गतिविधिहरू सत्तारूढ दलबाट भएको छ। यस्ता आचार संहिता उल्लङ्घनका घटना, सिर्जना गर्न खोजिएका भय र त्रासका घटनाहरू सबैलाई चिरेर आफ्नो स्वविवेकले मतदान गर्न हामी मतदाताहरूलाई अपिल गर्दछौँ र राज्यले बाँकी रहेको अवधिमा बढाउन सक्ने राज्य नियन्त्रित यस्तो प्रकारका जे घटनाहरू हुन्छन्, हुन सक्छन्, थप बढ्न सक्छन्, यसबारेमा गम्भीरता राखेर यस्ता गतिविधिलाई नियन्त्रण गर्ने सक्षमता प्रस्तुत गर्न हामी निर्वाचन आयोगलाई सार्वजनिक रूपले विशेष रूपले सचेत गराउन पनि चाहन्छौँ। यो निर्वाचनसँग सम्बन्धित विषय हो। त्यसदेखि बाहेक पनि हामीसँग अरू केही विषयहरू छन्, जसमध्ये काठमाडौँमा केही दिन अगाडि मात्रै तपाईँहरूले थाहा पाउनुभयो कि त्रिचन्द्र क्याम्पसका प्रमुखमाथि साङ्घातिक हमला भयो। विद्यार्थीहरूले कुनै पनि मागलाई उठाउँदै गर्दाखेरि, जायज कुरालाई उठाउँदै गर्दा पनि त्यो ढङ्गले व्यवहार प्रस्तुत गर्ने विषय गम्भीर छ। नेपाली कांग्रेस पार्टीले यसमा गम्भीर आपत्ति प्रकट गर्न चाहन्छ। जब जिम्मेवार नेताहरूले नै जाइलाग भन्ने ढङ्गको अभिव्यक्ति दिनुहुन्छ, त्यसको प्रभाव कार्यकर्तामा पर्छ र त्यसैको एउटा दृष्टान्त त्रिचन्द्रको घटना हो।
त्यसको अर्को दृष्टान्त मिनभवन क्याम्पसमा विद्यार्थी नेताहरूमाथि आक्रमण भएको छ। नेपाल विद्यार्थी सङ्घका साथीहरू डुजाङ शेर्पा, सरोज तिम्सिना, निरज शाह लगायतलाई घाइते यस बीचमा मिनभवन क्याम्पसको घटनामा बनाइएको छ। नेपाली कांग्रेस पार्टीले यो बेलामा त्यो आक्रमण हुँदै गर्दा पनि कालापानी लगायतको प्रकरणमा सिङ्गो राष्ट्र एक ढिका भएर उभिनुपर्ने समय हो। त्यसैले नेपाली कांग्रेस पार्टीले चाहिँ यो आक्रमणका बावजुद पनि आफ्ना विद्यार्थीहरूलाई चाहिँ संयमका साथ रहन निर्देशित गरेको छ। तर सत्तापक्ष त्यो ढङ्गको संस्कार नदेखिन दुःखद छ। नेपाली कांग्रेस पार्टी दुवै घटनाका, त्रिचन्द्र र मिनभवनका दुवै घटनाका दोषीहरूलाई कारवाही गर्नलाई सरकार समक्ष अपिल गर्न चाहन्छ, सरकारलाई सचेत गराउन चाहन्छ। कालापानी प्रकरणको बारेमा सरकारको तर्फबाट हिजै मात्रै पनि पत्रकार सम्मेलनबाट केही भन्ने कर्म गरियो। नेपालको सरकारले बोलेको हामी नेपालीले त सुनिरहेकै छौँ, तर सरकारले केवल प्रतिक्रियात्मक हुने कि सरकारले परिणाममुखी पहल गर्ने भन्ने प्रश्न यो बेलामा हामी उठाउन चाहन्छौँ। नेपाली कांग्रेस पार्टीले कालापानीबाट भारतीय सुरक्षा बल फिर्ता गराउने, यो राष्ट्रिय एकताको अवसर गुम्न नदिन सरकार गम्भीर बन्नुपर्छ भन्ने अपिल आजको मितिमा गर्न चाहन्छ। हिजो एउटा समयमा उग्र राष्ट्रवादको नारा थियो, त्यो नारा विसर्जित हुँदै जे वास्तविकता हो त्यो उजागर त हुँदैछ, तर त्यसो हुँदै गर्दा कालापानीबाट भारतीय सुरक्षा बल फिर्ता गराउने राष्ट्रिय एकताको भएको यो ऐतिहासिक अवसर गुम्छ कि भन्ने सन्दर्भमा नेपाली कांग्रेस आशंका पनि प्रकट गर्न चाहन्छ र त्यो खतराको बारेमा सबैलाई सतर्क बन्नलाई अपिल पनि गर्न चाहन्छ। एक अर्को मेलम्ची बन्ने जस्तै परिदृश्यहरू पनि देखिन थालेका छन्। अहिले भर्खरै तपाईँहरूले सुन्नुभयो कि बनेपादेखि बर्दिवाससम्मको बाटो बीपी कोइरालाको परिकल्पना थियो। बीपी कोइरालाले गर्नुभएको परिकल्पना पुरा गर्न जीपी कोइराला प्रधानमन्त्री बन्नुपर्ने दिन कुर्नु पर्यो देशले। 30 वर्षपछि बल्ल त्यसले जापानको सहयोगमा हामीले त्यसलाई निर्माण पुरा गऱ्यौँ। त्यसैसँग गाँसिएको सूर्यविनायकदेखि धुलिखेलसम्मको बाटोलाई विस्तार गर्ने भन्ने परियोजना लामो समयदेखि प्रतीक्षाको क्रममा छ, तर त्यसबाट जाइकाले हात झिक्दै गरेको अहिले भर्खरै विवरणहरू बाहिर आएको छ। नेपाली कांग्रेस पार्टी सरकारको रवैयाको कारण मेलम्ची 90% काम पुरा भएको, नेपाली कांग्रेसका सभापति तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको परिकल्पना र पहलको परियोजना 90% पुरा भइसकेपछि 10% यो सरकारले पुरा गर्नेछ भन्दै गर्दा सरकारको रवैयाको कारण इटालियन कम्पनी फर्केर गयो। लामो समय फेरि थप समय फेरि केही समय प्रतीक्षा गर्नुपर्ने अवस्था बन्यो। अब यो सडकको सन्दर्भमा पनि जे भएको छ, सरकारले आफ्नो रवैयालाई सच्याएर तत्काल अनुकूल वातावरण निर्माण गर्नलाई र गलत सन्देश अन्तर्राष्ट्रिय रूपमा जान नदिनका लागि सरकारले गम्भीरता राख्नुपर्छ, हामी अपिल र आग्रह गर्न चाहन्छौँ। निर्वाचनको मौन अवधि सुरु हुनुभन्दा अघिल्लो दिन नेपाल सरकारले विश्व ब्याङ्कसँग एउटा सम्झौता गरेको छ। त्यो सम्झौता बमोजिम 13 अरब 73 करोड रुपियाँ ऋण लिनलाई अब नेपाल देशले विश्व ब्याङ्क समक्ष एउटा निश्चित गरेको अवस्था छ। नेपाल देशको निर्माणको लागि बाह्य सहयोगहरू, अनुदानहरू र ऋणहरू आवश्यकता अनुसार आफ्नो क्षमता अनुसार लिनुपर्छ भन्ने सन्दर्भमा हाम्रो कुनै विमति छैन। तर लिइएका ऋणहरू सही ढङ्गले प्रयोग हुन सक्ने या नसक्ने भन्ने प्रश्न प्रधान हुन्छ। हामीले प्रधानमन्त्री रोजगार कार्यक्रमको नाममा सरकारले गएको वर्ष अघिल्लो वर्ष 3 अरब 91 करोड छुट्याएर पछिल्लो वर्ष आइपुग्दै गर्दा 4 अरब रुपियाँ बराबरको रकम सरकारले खर्च गर्दै गर्दा एउटा असफल परियोजनाको रूपमा पुष्टि भएको, विवादित भएको तथ्य स्मरण गर्न चाहन्छौँ। त्यतिको रकम खर्च गरेर युवकको हातमा बेल्चा दिएर, रातो ज्याकेट लगाइदिएर, जाऊ सडकको गाई धोबाऊ, जाऊ मकै गोड, जाऊ नाली सफा गर भन्ने खालको परियोजनाकै लागि नै विश्व ब्याङ्कबाट 13 अरब 73 करोड रुपियाँ लिएर हरेक नेपालीको शिरमाथि ऋणको भार त बोकाउन लाग्दैछ। तर स्थायी रोजगारीको सिर्जनाको क्षेत्रमा नवीन सोचका साथ कार्य गर्न नसक्ने र यस्तो परियोजनालाई अनुत्पादक ढङ्गले लिएर जाने कर्मप्रति नेपाली कांग्रेस पार्टी यो बेलामा सरकारलाई सचेत र सतर्क गराउन चाहन्छ। नेपाली कांग्रेस पार्टीले यही सरकारलाई सच्याउनुपर्छ भन्ने विषयको सन्दर्भमा यो विषयलाई पनि स्मरण हामी गर्न चाहन्छौँ र तपाईँहरूको समक्ष पार्टीको आचार संहितादेखि निर्वाचनसँग सम्बन्धित समन्वय गरिरहनुभएका हाम्रा नेता रमेश लेखकज्यूलाई यो आचार संहिताको सन्दर्भमा थप थोरै विचार यसमा राखिदिन म अनुरोध गर्दछु। त्यसपछि तपाईँहरूका जिज्ञासा जे हुनेछन् त्यसलाई हल गर्ने हामी प्रयत्न गर्नेछौँ।